म जुन टोलमा बस्थेँ, जुन टोलबाट ऊ भएको थियो, त्यो टोलबाट मलाई लखट्नुपर्छ भन्थ्यो क्या।
अहिलेको पोइन्टमा आएर एउटा रियलाइजेसन मेरोमा के छ भनेदेखि अब लिड बाई the example भन्ने कुरा कि अब हाम्रो जुन पुरानो प्रभाव छ पुरानो कर्महरूद्वारा त्यो एउटा त भत्ताभुङ्ग लथालिङ्ग छँदैछ, उहाँहरू त्यो फाउन्डेसनमा रहेर अहिले पनि हामीलाई हेर्नुहुन्छ, ठिक छ।
हजुर, हेर्नुहुन्छ
तर अब यो क्रम अगाडि बढ्दै जाँदा अब हाम्रो व्यवहारमा देखेको परिवर्तनहरू, हाम्रो जीवनशैलीमा देखेको परिवर्तनहरू, हामीले समाजमा गरेको योगदानहरू निहाल्दै जाँदा थोरै थोरै होला, पहिलो डेमै डे वानमै उहाँहरूले हामीलाई त्यो एक्सेप्ट गर्न सक्नुहोला खुला हृदयले, त्यो मैले माने होइन।
परिवर्तन, हजुर, मेन चेन्जेसहरू हजुर
तर हामी कन्सटेन्टली त्यसमा कन्सटेन्सी छ, एकदम निरन्तर रूपमा अगाडि बढिरहेछ भने त now they are forced.
बढिरहेछ
अब यो मान्छेहरू सोच्न बाध्य हुन्छ कि केही भइरहेछ, यो मान्छे केही गर्दैछ, यो मान्छे यस्तो त थिएन, मैले जानेको मान्छे यो होइन, मैले चिनेको मान्छे यो होइन, यसले त लथालिङ्ग भत्ताभुङ्ग, यसले त एक दिन राम्रो गर्यो भने त एक हप्ता पछि त यसले त डामाडोल गर्थ्यो, यो त त्यो स्वभावको मान्छे हो।
भइरहेछ, होइन,
आज त्यो त निरन्तर रूपमा राम्रो गर्दैछ, के छ कहानी, केही त छ हो।
हजुर छ
मलाई चाहिँ अब के लाग्न थालेको छ भने समाजले आफ्नो त्यो हाम्रो विगतको कुराहरूले गर्दाखेरि त्यहाँ उभिएर हामीलाई जज गर्नुहुन्छ, ठिक छ, that is because of our past karma, किनकि हामीले बिगार्यौँ, त्यसलाई स्वीकार्छौँ, हामी स्वीकार्न नै पर्छ, नस्वीकारी नयाँ अध्याय सुरु हुनै सक्दैन, हुँदै हुँदैन।
past हजुर बिगारेको पर्छ, गरेकै हो, हुँदै हुँदैन हो। त्यही अघि भने एक्सेप्टेन्स, जबसम्म हामीले त्यो एक्सेप्ट गर्दैनौँ कि नराम्रो काम गरेको हौँ, होइन, नबुझेको हौँ, गलत बाटोमा हिँडेको हौँ, तर हामी अब त्यो वे चेन्ज गर्दैछौँ है, अब सही बाटोमा आउँदैछौँ है भनेर हजुरले ठ्याक्कै यो भनेको कुरामा ठ्याक्कै यो कुरामा जोडिने क्या।
हो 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 हो, यस यस,
म जुन टोलमा बस्थेँ, जुन टोलबाट ऊ भएको थियो, त्यो टोलबाट मलाई लखट्नुपर्छ भन्थ्यो क्या पहिला। हेर्नुहोस् है, यो टोलबाट यसलाई नलखेटसम्म यसले धेरैजना बिगारिसक्यो, यसले धेरैजना खत्तम बनाइसक्यो, यसलाई त लखट्नै पर्छ भन्थ्यो क्या।
हो,
अब अहिले म त्यो टोलबाट गएँ, अब मैले अहिले 2015 गरेको छु, त्यही टोलको दाईहरू अभिभावकहरूले मलाई कल गर्नुहुन्छ, ए सुमन आइज न, मेरो भाइलाई यो गर्दैन, मेरो भतिजलाई तँ जस्तै बनाइदिएन, तँ पनि त्यस्तो भएर हिँडेथिस्, अहिले यति राम्रो भइरहेछ नि त भनेर। तर यो कुरामा कसरी जोडियो भन्दा जब उहाँहरूलाई समस्या पर्छ क्या, होइन, आवश्यकता पर्छ, बल्ल सम्झिनुहुन्छ क्या, होइन।
आवश्यकता हो। तर एउटा बिर्सने, सरी मैले तपाईँलाई त्यहीँ रोकेँ, बिर्सने नहुने कुरा चाहिँ के छ भने नि भाइ, अब आवश्यकता परेर त सम्झिए, ठिक छ, तर आवश्यकता पर्दाखेरि कसलाई सम्झिन्छ?
हजुर हजुर सम्झे, हजुर,
राइट मान्छेलाई नै सम्झिन्छ नि।
राइट मान्छेलाई सम्झिन्छ भने अब चाहिँ राइट बाटोमा जाँदैछौँ है भन्ने कुरा चाहिँ
भनेको मतलब हामीले उहाँहरूको मनको कुनामा यो प्रभाव जम्मा गरिसकेका छौँ कि यो मान्छे राइट छ।
पारिसकेका छौँ छ। अनि त्यो पल
यो चाहिँ उहाँहरूको घमण्डले भन्नु मात्र खुलेर भन्नु नसके हो क्या, त राम्रो गरिरहेछ बाबु भनेर।
नसकेको हो मेरो विजय क्या। अनि त्यो बेलामा पाउने खुसी क्या, होइन, प्राउड हुन्छ नि आफूलाई लाग्छ नि त, होइन, त्यो बेलामाको प्राउड क्या, त्यो कुराहरूले झन् मलाई त क्या हुन्छ नि, अब त्यो पहिला इन्करेज गर्छ, पहिला पहिला खाँदाखेरि ऊ हुन्छ भन्थ्यो नि, त्यो टाइपको अहिले चाहिँ त्यो खुसीहरूमा मजा लाग्छ क्या आफूलाई चाहिँ, क्या आनन्द लाग्दो रहेछ क्या।
हो हो, झन् इन्करेज गर्छ नि त। हो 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 हो
बाबु तँ जस्तो बनाइदिन भन्दाखेरि तँ यस्तो भएर हिँड्दैस्, अहिले यस्तो गर्दैन भन्दाखेरि अनि झन् आफूलाई त्यो भने इन्करेज टाइपको हुन्छ नि, हो यार म पनि त अब गर्नुपर्छ है यस्तो यार, यो मान्छेहरूले मलाई यस्तो गरेको थियो, अहिले त म यो ठाउँमा पुगेँ यार, मलाई भन्दैछ नि त यार भनेर अझै पनि गरेर देखाउनु छ
हो हो हो, अब गर्नुपर्छ। हो